हुँदैछ नि त।
हजुर,
मितजीलाई के के सिकाउनु पर्छ?
के
मिज्जीले हामी बसेर सेयर चाहिँ सबै भइसकेको छ।
ए
यसरी चाहिँ विवाह गर्दा यसरी माया गर्नुपर्छ, यसरी बोल्नुपर्छ। पहिला पहिला मिति निस्काइ यसो डराउने होला अनि खुसी हुने पनि होला, त्यसलाई चाहिँ धेरै सोचेर गर्नु होला भन्ने कुराखेरि हाम्रो भइसकेको छ। त्यस्तो मेनै सिकाउनु पर्ने नै पनि छैन, उहाँले बुझिसक्नु भएको छ। यो एउटा प्राकृतिकको नियम हो, उहाँले बुझिसक्नु भएको छ।
मितजी तगडा हुनुहुन्छ।
पछाडि जन्ती होइन।
बाजा अगाडि जन्ती यति राम्रो भनौँ न, कस्तो के त्यो गाउँकै झल्को क्या, दिदीबहिनीहरू आन्टीहरू सबै बच्चा बच्ची भनौँ न, यस्तो संजोग त हुँदैन नि त प्रायः।
तपाईँ चाहिँ आज अलिकति के कुराले भावुक हुनुहुन्छ?
बाबु त यस्तो हो, जीवनमा गीत सङ्गीतमा आज भनौँ न यति लामो समय दुःख गरेर आज यो मेरो अनुभव पनि पहिलो हो, सुटिङ पनि पहिलो होइन भनौँ न। यो गीतको सुटिङ गर्दा पनि मलाई साँच्चैको बिहे गरेको फिल भइरहेछ है।
बाजा अगाडि पछाडि जन्ती होइन।
बाजा अगाडि जन्ती यति राम्रो भनौँ न, कस्तो के त्यो गाउँकै झल्को क्या, दिदीबहिनीहरू आन्टीहरू सबै बच्चा बच्ची भनौँ न, यस्तो संजोग त हुँदैन नि त प्रायः सुटिङमै पनि। त्यो कारणले गर्दा यो कुराले चाहिँ अब यसै गरी ठोक्न पर्छ बिहे चाहिँ भन्ने लाग्छ है। रियल पनि
रिलेटिभमा पनि
यसलाई चाहिँ काट्नु है कता कता।
कमल दाईको मितको चाहिँ बिहे भएछ कि छैन? भइसक्यो हो।
भइसकेको हो।
थोरै
उहाँको
मितको त के के छ
अनुभव अब
अनुभव उहाँको पनि थोरै यसो। अब मिज्यूको आज बिहे हुँदैछ नि त।
हजुर,
मितजीलाई के के सिकाउनु पर्छ?
के
मिज्जीले हामी बसेर सेयर चाहिँ सबै भइसकेको छ।
ए
यसरी चाहिँ विवाह गर्दा यसरी माया गर्नुपर्छ, यसरी बोल्नुपर्छ। पहिला पहिला मिति निस्काइ यसो डराउने होला अनि खुसी हुने पनि होला, त्यसलाई चाहिँ धेरै सोचेर गर्नु होला भन्ने कुराखेरि हाम्रो भइसकेको छ।
भनेको तपाईँले धेरै कुराहरू सिकाइसक्नुभयो, के कुरा चाहिँ सिकाउनु भयो मेन तपाईँले?
त्यस्तो मेनै सिकाउनु पर्ने नै पनि छैन, उहाँले बुझिसक्नु भएको छ। यो एउटा प्राकृतिकको नियम हो, उहाँले बुझिसक्नु भएको छ।
मितजी तगडा हुनुहुन्छ।
प्राकृतिक नियमलाई
यहाँहरू दुईजना मित मित भएको चाहिँ कति भयो कि यहाँ भर्खरै भेट भएर एउटै नाम भए भएर मित मित भन्नुभयो?
होइन। हामी 12 बर्दिया भन्ने बर्दिया एउटै पालिकाको हो। उहाँ वार्ड नम्बर 8मा बस्नुहुन्छ, म 11मा बस्छु। हामी पहिल्यै पनि भगवान्लाई झुक्ने गराउँछु भन्ने बेला पनि उहाँको गीतलाई मैले धेरै गाएर मैले पनि अलिअलि त्यति धेरै त भन्न मिल्दैन,
आउँछ तपाईँलाई नि गीत गाउनलाई? ल थोरै गाइदिनु न आज, मितको मितले गाइदिँदा पनि कस्तो हुँदो रहेछ सुनौँ न होइन।
मिल्छ मिल्छ के यही नै गाउँ।
हुन्छ ल।
ए गाइदिनु ल, झुक्ने गराउँछु।
भगवान्लाई झुक्ने गराउँछु, मबाट माग हे माग सानो, जे जे माग्छ पुग्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छ पुग्ने गराउँछु।
Thank you मिजु है,
Thank you, धन्यवाद।
तपाईँ चाहिँ बिहे गर्नुभएको कति वर्ष भयो?
धेरै भयो मेरो त, लगभग 30को हाराहारी भयो। 30 भनेपछि त धेरै
अनि मिज्यूको चाहिँ बिहे गर्नु ढिला भयो भनेर हजुरले कहिले सल्लाह सुझाव दिनुहुन्थेन?
होइन, भएको छैन नि, म त 25 करसै होइन, अनि त्यो आत्तिनै होइन।
ढिलो भएको छैन के अरे मिजु, स्विट 16 होइन।
स्विट 16 हो।
यस्तो हो, म अलि सानै उमेरबाट गीत सङ्गीतमा लागेँ एउटा है, अनि उहाँको र मेरो नाम पनि मिल्ने, उहाँ मिडियामा काम गर्नुहुन्थ्यो, म पनि बर्दियामा मिडियामा काम गर्ने, नामले पनि मिजु मिजु टाउको ठोकाएर चाहिँ मिजु लगाएको होइन है, त्यो लाउन बाँकी नै छ होइन मिजु।
बोलेर मिच्छु चाहिँ पहिले भनेको।
त्यो कारणले गर्दा चाहिँ एकदम यो मिजु मिजुको साइनो पनि छुट्टै रमाइलो छ।
कस्तो हुँदो रहेछ त यो मित मित भन्ने सम्बन्ध चाहिँ? अलिकति थोरै मित मितको सम्बन्धको अनुभव पनि सेयर गरिदिनु न।
यस्तो छ, मैले भनौँ न त्यो टाउको ठोकाएर बोका काटेर खसी काटेर मित त लगाएको छैन अहिलेसम्म। अब मिडियाकर्मी कलाकार कर्मीहरू कम मेरो नामसँग रिलेटेडहरूलाई मैले मिजु भनेर रमाइलो तरिकाले सम्बोधन गर्छु, मिजु भनेर है, ठ्याक्कै त्यो मित जस्तै फिल हुन्छ तर भावनामा डुबेर
भावनामा डुबिएको हुन्छ त्यहाँ, भावना डुबिएपछि असाध्यै आत्मीयता लाग्छ
हो। त्यो कारणले साँच्चैको मित लाउन मलाई मन छ। अब को मिजुसँग मिल्छ, अब आजैको मिजुसँग मिल्न पनि सक्छ है, भावनामा डुबेपछि
भावनामा।
दाइ तपाईँले यसरी बिहे गर्दै गर्दाखेरि हजुरको परिवारमा चाहिँ थाहा छ कि छैन?
थाहा छ नि, किन थाहा नहुनु। आज मैले
बुहारीलाई हेर्न एकदम आतुर हुनुहुन्छ होला बाबा मम्मी पनि होइन?
एकदम धेरै आतुर हुनुहुन्छ नि एकदम।
के भन्नुभएको छ आज हजुरलाई? थोरै मम्मीले के भन्नुभएको थियो सेयर गरिदिनु न।
मैले सबभन्दा पहिला म जहिले पनि मेरो केही नयाँ काम गर्दा घर फोन गर्छु, आज यस्तो यस्तो छ है आमै भनेर भन्छु म है। सुरुमै बुवा आज सुटिङ छ है पञ्चबाजा गीतको, आज हाम्रो बिहे छ है, ए हो राम्रो गर्नु है, हामी आउन पाउनु भएन पाएनौँ हामी
यहाँ भइसक्यो।
एक तरफा त गर्दै भएको थिएन यार।
लामो हुन्छ नि त यहाँसम्म।
हात औँठी समातेर बसियो को हो? लुकाएर बस्नु। पहिले यताबाट खोल्दै गर्नु भयो। बिस्तारै त्यो तान्ने होइन नि बा, त्यो नबान्नु। अब त्यहीबाट अर्को निकाल्नु तलबाट। दाइ, अघि मैले दाइलाई के सिकाएको थिएँ?
शुभ कर्मणि नमो नारायण। ल अब जाउँ यता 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 बाबु है। अब जोगीमा जाने पूजा गर्ने। बेहुली भित्र, दुल्हालाई यहाँ लाने हो। हो, यहाँ बसाल्ने हो। शुभ लग्न कार्य हेतु नारायणी नमस्ते स्वाहा। हरिओम गरम यता।